नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा हार्दिक स्वागत गर्दछु। म सुशील पन्त। आज हामी यो लोकान्तर सोको यो नयाँ अङ्कमा अलि थोरै पृथक विषयमा बुद्ध धर्म र दर्शनको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। यसका लागि म कुरा गर्न काठमाडौँको कपन स्थित श्याल्पा गुम्बामा उपस्थित भएको छु। यहाँका रिम्पोचे, कपन गुम्बाका रिम्पोचे श्याल्पा रिम्पोचेसँग बुद्ध दर्शन, यो गुम्बा लगायत यो बुद्ध दर्शनको फैलाउनलाई उहाँले गरिराख्नु भएको अभियानको विषयमा केन्द्रित रहेर कुरा गर्छु। सबभन्दा पहिला यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, thank you.
सबभन्दा पहिला यही हामी जुन ठाउँमा बसेर अन्तर्वार्ता गरिरहेका छौँ, यो श्याल्पा गुम्बा, यसको बारेमा थोरै बताइदिनुहोस् न।
श्याल्पा गुम्बा चाहिँ 30 वर्ष अगाडि म अमेरिकाबाट फर्किआउने बेलामा यहाँ एउटा सानो जग्गा लिएर त्यति बेला मैले स्थापना गरेको हो। अहिले यहाँ चाहिँ दुर्गम क्षेत्रको छोराछोरीहरू, अन्डर प्रिभिलेज छोराछोरीहरूको लागि एउटा विश्वविद्यालय जस्तो एउटा संस्था, अनि यहाँ चाहिँ हाम्रो धार्मिकको एउटा शिक्षा दिनेको लागि मैले स्थापना गरेको हो। अनि त्यस सँगैसँगै अब विश्वभरिको मेरो चेलाहरू, मेरो शिष्यहरूको लागि पनि यहाँ ध्यान अध्ययन गर्नेको लागि मैले एउटा सानो गुम्बा यहाँ स्थापना गरेको हो।
अहिलेसम्म यो गुम्बामा कतिजनाले ध्यान गर्नुभयो होला?
अहिलेसम्म यहाँ 500-600जना त त्यतिजना आएर बसेर गयो होला। अनि यहाँ चाहिँ विभिन्न देशबाट टुरिस्टहरू, अब स्पिरिचुअल टुरिस्टहरू आउँछ। अनि उनीहरूले मेडिटेसनको विषयमा, बुद्ध धर्मको विषयमा, हाम्रो महायान र वज्रयानको ट्रेडिसनको विषयमा जानकारी लिने अनि ध्यान अध्ययन गर्नेको लागि धेरै आउँदैछ। अनि यो चाहिँ अहिले चाहिँ पुरा कम्प्लिट स्थापना भइसकेको छैन। भविष्यमा यहाँ चाहिँ फर्चुन 500 को सिइओहरू पनि यहाँ आउने सक्ने एउटा विशेष वेलनेस रिट्रिटको रूपमा गुम्बाको कम्पाउन्डभित्र अहिले बनाउने खोजेको हो। अनि राम्रो हुँदैछ। अनि होपफुली एक वर्षभित्र चाहिँ यो सबैको लागि हामीले प्रेजेन्ट गर्न सक्छ जस्तो लाग्छ।
बुद्ध दर्शन फैलाउन हजुर आफै पनि विश्वका विभिन्न देशहरूको भ्रमण गरिराख्नु भएको छ। यो व्यस्त समयको बिच आज संयोगले भेट्न पाइयो। विश्वमा अहिले बुद्ध दर्शनप्रतिको बुझाइ कस्तो छ?
मैले चाहिँ 35 वर्षमा धेरै देश विदेश ठाउँमा टाइम बिताउने मौका पाएँ। अनि यस्तो हेर्दा, यस्तो सुन्दा मलाई यस्तो लाग्छ कि अब विश्वभरिमा यति असन्तुष्ट अनि यति डिप्रेसन, फ्रस्ट्रेसन अनि डिस्कन्टेन्टमेन्ट त्यस्तो रहेछ। अनि यस सबैजनाले अब आफ्नो आफ्नो तरिकाबाट हेर्दा अनि बुद्धको टिचिङमा धेरै लगाउने, त्यहाँ त्यो चाहिँ सिक्नुको लागि धेरै प्रयास गरेको जस्तो देख्छ। जस्तो कि तपाईँले थाहा छ होइन, हाम्रो अल्बर्ट आइन्स्टाइन पनि विश्वको फर्स्ट मोस्ट फेमस साइन्टिस्टले पनि के लेखेको छ भने, यदि मैले एउटा स्पिरिचुअल टिचिङ होइन खोज्न जाने पऱ्यो भने म चाहिँ बुद्धको टिचिङ होइन खोज्ने जान्छु, त्यसमा रस छ भनेर उसले लेखेको छ। अनि अब त्यही जस्तो अहिले मोडर्न टाइम्समा पनि सेलिब्रिटिजहरू, प्रोफेसरहरू, इन्टेलेक्चुअलहरू सबैले बुद्धिस्ट होइन टिचिङको लागि उनीहरू धेरै इन्ट्रेस्ट होइन दिएको मैले देखेको छु।
बुद्ध दर्शनप्रतिको आकर्षण चाहिँ किन बढ्यो होला? जस्तो हजुरले अल्बर्ट आइन्स्टाइनको इक्जाम्पल दिएर उहाँ चाहिँ त्यहाँ केही रहस्य छ भन्ने कुरा गर्नुभयो, यो आकर्षण किन बढ्यो होला?
अहिले चाहिँ अब 21st century चाहिँ इन्फर्मेसन सेन्चुरी हो। अनि सबैसँग अब इन्फर्मेसन अहिले फोनमा हेरे पनि पाउँछ, अनि गुगलमा पनि हेरे पनि पाउँछ, च्याट जिपिटीसँग कुरा गरेर पनि आन्सर आउँछ। अब यति बेला सबैले यसमा इन्ट्रेस्ट दिनेको कारण चाहिँ के रहेछ भने यस टिचिङबाट क्ल्यारिटी, माइन्डमा क्ल्यारिटी पाउनेको लागि एसेन्स चाहिँ त्यहाँ देखियो। अनि एउटा चाहिँ त्यो रहेछ। अनि अर्को चिज चाहिँ के रहेछ भने यसले बुद्ध टिचिङले तपाईँ आफ्ना रिस्पोन्सिबल बनाउँदैछ। तपाईँ आफैले यो पढ्ने पर्छ, आफैले ध्यान गर्ने पर्छ, आफैले अध्ययन गर्ने पर्छ। आफू चाहिँ बुद्ध मार्गी भइसकेपछि अब हामीले बुद्ध ज्ञान प्राप्त गर्ने सक्ने रहेछ भने बुझेर हैन केही चिजको पनि डिपेन्डेन्ट नगरेर आफ्नो आफ्नो इन्टेलिजेन्सको प्रयोग गर्नेको लागि योभन्दा राम्रो कहीँ हैन मार्ग देखिन जस्तो लागेर मेरो ख्यालमा इन्ट्रेस्ट धेरै दिएको कारण चाहिँ त्यस्तो लाग्छ। अनि यसमा चाहिँ यस्तो हेर्दा मलाई के लाग्छ भने to become a Buddha and is everybody's right. तपाईँ पनि बुद्ध हुने सम्भावना छ, मैले पनि त्यही सेम पोसिबिलिटी छ, सबैजनासँग त्यही पोसिबिलिटी छ। त्यसमा कास्ट, त्यसमा धनी गरिब, पावर भएको न पावर भएको, त्यसमा केही फरक देखेन, इक्वालिटी त्यहाँ देख्छ। अनि ह्युमन राइट्सको कुरा पनि त्यहाँ देख्छ, अनि अन्डरस्ट्यान्डिङको कुरा पनि त्यहाँ देख्छ, रिजनेबिलिटीको कुरा पनि त्यहाँ देखेर ल यो त सबैको लागि रहेछ नि, यो मनुष्यको जीवनमा यो चाहिँ हामीले सिकेर यसमा लागेपछि हामी पनि एक दिन इन्लाइटेन पर्सन हुने सक्ने रहेछ भनेर सबैले बुझेर अनि अब यसको के भन्ने अपर्च्युनिटी चाहिँ मिस नगर्नेको लागि सबैले लागेको इन्ट्रेस्ट दिएको जस्तो लाग्छ।
अब जुन यो डाभोसमा हुन लागेको वर्ल्ड इकोनोमिक फोरममा यहाँले चाहिँ युनिभर्सल पिस फोरमको प्रस्ताव गर्दै हुनुहुन्छ, यो के को लागि?
अब मलाई के लाग्यो भने म त्यहाँ डाभोसमा 2 वर्ष लगातार उनीहरूले इन्भाइट गरेर गयो। अनि त्यहाँ करिब 1 लाख top business leaders, billionaires, multi millionaires, CEOs अनि स्टक ब्रोकर्स, इन्भेस्टर्स एन्ड वर्ल्डको प्राइम मिनिस्टर्स, प्रेसिडेन्ट्स सबै त्यहाँ आउँदो रहेछ। एन्ड लास्ट 2 इयर्स मैले यस्तो त्यहाँ गएर कुरा सुन्दा अनि मैले पनि मौका पनि पायो, होइन त्यहाँ प्रस्ताव राख्नेको मौका पनि पायो। अनि त्यति बेला मलाई के लाग्यो भने वर्ल्ड इकोनोमी र वर्ल्ड पिस भन्ने चिज चाहिँ एउटा कोइनको दुई साइड जस्तो लाग्यो। There is no world economy without world peace, no world peace without world economy. अनि त्यही कारणले मलाई के लाग्छ भने अब युनिभर्सल पिस सेङ्चुरी हामी त्यहाँ लुम्बिनीमा बनाउँदैछु। नेपाल चाहिँ एउटा शान्ति देश, कसले पनि कोलोनाइज नगरेको देश, ऐतिहासिक एउटा पवित्र भूमि, यस्तो पिस कन्ट्रीमा हामी पिस सेङ्चुरी बनाउने बेलामा वर्ल्ड पिस फोरम चाहिँ बनाउने हाम्रो जिम्मेवारी जस्तो लाग्यो। त्यो जिम्मेवारी चाहिँ हामीले स्वीकार गरेर अब चाहिँ युनिभर्सल पिस फोरम चाहिँ लन्च गर्नुपर्छ भनेर म पहिलादेखि नै डोमेन सबै रेजिस्टर गरेर पुरा तयारी गरिसक्यो। अब त्यही चाहिँ लन्च चाहिँ कहाँ गर्नुपर्ने रहेछ भने हामी यहाँ लुम्बिनीमा गरे पनि हुँदो हुन्छ, के नहुने होइन। फर्स्ट लन्च चाहिँ वर्ल्ड इकोनोमिक फोरमको डाभोसमै लन्च गर्नुपर्छ भनेर मलाई यस्तो लाग्यो। किनभने उनीहरू त कन्भिन्स गर्नु पऱ्यो नि, उनीहरू उनीहरूको लागि पनि शान्ति चाहियो। अनि उनीहरूले शान्ति देश विदेश सबैमा फैलाउनेको लागि उनीहरूले सँग पावर पनि छ नि, इकोनोमिक पावर छ, अन्डरस्ट्यान्डिङ पनि छ। त्यही कारणले त्यहाँ लन्च गर्नुपर्छ भनेर हामी चाहिँ अब जनवरी 21st 5 PM मा हामी त्यहाँ लन्च गर्ने पुरा प्लान भयो।
त्यो वर्ल्ड इकोनोमिक फोरममा जुन युनिभर्सल पिस फोरम बन्छ, त्यसले नेपाललाई अथवा यो बुद्ध धर्म र हाम्रो लुम्बिनीलाई चाहिँ के फाइदा हुन्छ?
अब त म त्यहाँ हुने बित्तिकै उनीहरू सबैलाई थाहा छ श्याल्पा रिन्पोछे फ्रम हिमालयस। अनि उनीहरूलाई के थाहा छ भने लुम्बिनीमा विश्व शान्तिधाम बनाउँदैछ। यस्तो उनीहरू थाहा पाइसकेपछि इतिहासमा अहिलेसम्म 10,000 वर्ष, 20,000 वर्ष भनौँ न, कति हजार हजार वर्ष भइसक्यो, अहिलेसम्म विश्व शान्तिको लागि अल इन्क्लुसिभ एउटा डेस्टिनेसन चाहिँ कहीँ पनि छैन। यो फर्स्ट छ। अनि त्यो फर्स्ट भइसकेपछि त्यो पनि नेपालमा भइसकेपछि अटोमेटिकली नेपाल प्रचारको लागि पनि धेरै हामीले योगदान त्यहाँ दिन सक्ने सम्भावना त्यहाँ देखियो। अनि अर्को चिज चाहिँ अब यस्तो एउटा भिजन अहिलेसम्म नभएको एउटा यस्तो महत्त्वपूर्ण एउटा भिजन चाहिँ लिएर आएपछि ओके, this makes sense, यो चाहिँ त हामी सबैको लागि हो, नेपालबाट यो लिएर आयो भनेपछि पनि हामी नेपाली दाजुभाइ दिदीबहिनी सबैको लागि इज्जतको कुरा पनि त्यहाँ आयो एउटा, किनकि हामीले त्यहाँ कुरा गर्ने पायो। त्यसको कारणले मलाई के लाग्छ भने धेरै ठाउँबाट हामीले फाइदा हुन्छ। अनि इन्भेस्टमेन्टको कुरा पनि हैन, विश्वभरिको त्यहाँ टप लिडर्सहरू त्यहाँ आउँछ। अनि यो बिस्तारै कुरा बुझिसकेपछि नेपाल देशको लागि पनि इन्भेस्टमेन्ट मेरो ख्यालमा ठुलो इन्भेस्टमेन्ट आउने सम्भावना पनि देख्छु।
अब यो हजुरले चाहिँ लुम्बिनीमा विश्व शान्ति धाम बनाउँदै हुनुहुन्छ, त्यो कहिले बन्छ, त्यो के उद्देश्यले त्यो बनाउनु?
अब मैले चाहिँ एउटा भिजन के भन्नु छ, एउटा भिजनमा अनि दुनियाँमा सबैजना यस्तो तपाईँलाई पनि थाहा छ, सबैले सुख चाहिने रहेछ, दुःख मेटाउनेको लागि प्रयास गर्दै रहेछ। अनि दुःख मेटाउनेको लागि अनि बाटो चाहिँ सबैले बुझेको छ कि छैन त्यो शङ्का छ। त्यही कारणले त्यो लुम्बिनी जस्तो भगवान् बुद्धको जन्मभूमि, मायादेवीले सेक्रिफाइस गरेको ठाउँ, यस्तो तपोवनमा हामीले विश्व शान्तिको विषयमा विश्वभरि शान्ति मार्ग सबैको लागि तीर्थयात्राको लागि त्यहाँ विश्व शान्तिधाम बनाउन सकेपछि अनि त्योभन्दा ठुलो हामीले विश्वभरिको लागि अहिले मात्रैको होइन धेरै जेनेरेसनको लागि त्योभन्दा ठुलो काम गर्ने सक्ने के पनि देखेन होइन। त्यही कारणले यो चाहिँ लुम्बिनीमै बनाउनै पर्छ। विश्वभरिको शान्ति मार्ग सबै लुम्बिनीमा कसरी लिएर आउने, नेपालमा कसरी लिएर आउने। नेपाल अलि भर्खर न्युयोर्क टाइम्समा अनि 52 टप डेस्टिनेसनबाट नम्बर 9 डेस्टिनेसनमा आइसकेको छ। अब त्यो नम्बर 9 होइन, पछि नम्बर 1 मा कसरी लिएर आउन सक्नेछ, त्यो हामीले एउटा प्रयास गर्ने हो नि। त्यो प्रयासको लागि पनि धेरै ठुलो योगदान दिन सक्छ। अनि त्यहाँ विकासको लागि लोकल होइन लुम्बिनी प्रदेशको विकासको लागि, नेपाल देशको विकासको लागि पनि हामीले त्यहाँबाट नि धेरै काम गर्ने सक्ने जस्तो देख्छ। अनि अर्को चिज चाहिँ मलाई के लाग्छ भने त्यही तपोवन जहाँ मायादेवीले सेक्रिफाइस गरेको ठाउँ चाहिँ हामी सनातन धर्म ओमकार परिवारको एउटा महल जस्तो पनि मलाई लाग्छ। अनि थाउजन्ड्स अफ इयर त्यो आर्यन भूमिमा जस्तै हामीले एउटा फ्यामिलीको रूपमा ओमकार परिवार चाहिँ हामीले कसरी फाइदा पायो, त्यहाँबाट कसरी फाइदा पायो, त्यसो कसरी हामीले शान्ति पायो, त्यसो कसरी अन्डरस्ट्यान्डिङ पायो, त्यो चाहिँ हामी रिइग्नाइट गर्नुपर्छ, होइन रिस्टार्ट गर्नुपर्ने जस्तो लाग्छ। किनभने अहिले त हार्मोनी चाहियो, रिकन्सिलेटरी मोडमा छ सबैसँग। अनि त्यसको कारणले त्यो पनि धेरै ठुलो इम्पोर्टेन्ट जस्तो देखेको। त्यही कारणले मैले लुम्बिनीमा एउटा गुम्बा मात्रैको रूपमा नलिएर एउटा विश्व शान्तिधामको नाम राखेर लिएर आउने कारण चाहिँ सबैले फाइदा हुनेको लागि अलिकति काम हामीले गर्ने सक्छ कि भन्ने सोचेर मैले त्यहाँ कदम अघि बढेको छु।
अब अन्त्यतिर चाहिँ यो अन्तर्वार्ता गर्नुभन्दा पहिला चाहिँ यहाँ केही विदेशी पाहुनाहरू चाहिँ यहाँ आउनुभएको थियो र उहाँसँग चाहिँ हजुरले प्रवचनको क्रममा चाहिँ यो मिनिङ अफ लाइफको कुरा गर्नुभएको थियो। त्यो के हो मिनिङ अफ लाइफ?
मलाई के लाग्छ भने अब हामी यस्तो सास लिन्छ, सास फेर्छ, सास लिँदा सास फेर्दा हामीसँग फ्रिडम छ कि छैन, सन्तुष्ट छ कि छैन, शान्ति छ कि छैन, सेटिस्फ्याक्सन कन्टेन्टमेन्ट छ कि छैन, त्यसमा धेरै सोच्ने पर्ने जस्तो लाग्छ। हामी मिनिङ अफ लाइफ भनेपछि लाइफ चाहिँ के हो? बिना सास there is no life, होइन? अनि फ्लावर्स एन्ड प्लान्ट्सहरू पनि सास लिँदा सास फेर्दा, होइन, अक्सिजन लिँदा कार्बन डाइअक्साइड, होइन, लिँदा, होइन, अक्सिजन दिँदा त्यस्तो गर्छ। सो सास नलिसकेपछि लाइफ is not meaningful. अब सास लिने बेलामा पनि अब हाम्रो मनुष्यको जीवनमा सास चाहिँ, होइन, कसरी फ्रीबाट लिन सक्छ, कसरी फ्रिडम एक्सपिरियन्स सक्छ, होइन? सास लिने बेलामा त्यहाँ करुणा, त्यो माया कसरी हामीसँग एक्सपिरियन्स हुन सक्छ अनि अर्कोले पनि कसरी त्यस्तैबाट हामीले रिलेसन राख्न सक्छ, त्यसको एउटा ठुलो कुरा जस्तो लाग्छ। त्यसकारण मनुष्यको जीवनमा मिनिङ अफ लाइफ भनेपछि हामीले एउटा ज्ञान प्राप्त गरेर इन्लाइटन अवेरनेस कसरी प्राप्त गर्न सक्छ। यदि हामीले इन्लाइटन अवेरनेस प्राप्त गर्न सकेपछि how we will be able to face everything in a very very meaningful way. हामी स्ट्रगल गर्ने पर्दैन, कन्फ्लिक्टमा रहने पर्दैन, होइन? कन्फ्लिक्टबाट फ्री हुन्छ। त्यो कन्फ्लिक्टबाट फ्री हुने चाहिँ धेरै ठुलो कुरा रहेछ। त्यसै मिनिङ अफ लाइफ जस्तो मलाई लाग्छ।
यो अहिले 21औँ शताब्दीमा मानिसहरू चाहिँ एकदमै धेरै तनावमा जस्तो देखिने अथवा बेखुसी देखिने, भनौँ न असन्तुष्ट देखिने, त्यसैले विभिन्न कोलाहल, विभिन्न अपराधका घटनाहरू भइरहेको बेलामा चाहिँ खुसी अथवा ह्याप्पी भने के हो?
खुसी, अल्टिमेट खुसी भन्ने चिज चाहिँ तपाईँले जे चिजमा जे काम गरे पनि, काम नगरे पनि, जोसँग भेटे पनि नभेटे पनि, जे चिज कुरा गरे पनि नकुरा गरे पनि, तपाईँले कसरी कन्टेन्टमेन्ट पाउँछ, कन्टेन्टमेन्ट, त्यो कन्टेन्टमेन्ट कम्प्लिटली तपाईँले कसरी प्राप्त गर्ने सक्ने रहेछ। यदि तपाईँले त्यो कन्टेन्टमेन्ट चाहिँ प्राप्त गर्ने सक्दै रहेछ भने त्यही चाहिँ ह्याप्पिनेसको सबभन्दा ठुलो रिजल्ट जस्तो, रियल ह्याप्पिनेस जस्तो हो। बाँकी चिज चाहिँ सबैजना मान्छेले अलि घाम तातेर बस्ने बेलामा यो घाम तातेर अनि तपाईँले सुख पाउने, ह्याप्पिनेस पाउने भनेर घाम तात्ने मान्छे पनि छ, होइन? ओहो, घाम तात्ने हुँदैन, घाम तातेपछि मेरो पुरा फेस पुरा कालो हुन्छ भनेर घाम नतातेर बस्नेपछि त्यही सुख पाउँछ भने एउटा सोच पनि छ, होइन? त्यो विभिन्न किसिमको आफ्ना आफ्ना सोच चाहिँ छ। But whether you are sunbathing or not, how you are able to find contentment in your life is to say whether you are happy or not happy.
खुसी हुनलाई अथवा चाहिँ भनौँ न यो तनाव नगर्नलाई बुद्ध धर्म, बुद्ध दर्शन बुझ्न पर्यो।
मैले बुद्ध दर्शन बुझ्नुपर्ने भन्ने कुरा चाहिँ अलि हेभी ह्यान्डेड जस्तो लाग्छ। म त्यही भन्न चाहँदैन। म के भन्न चाहन्छु भने क्ल्यारिटी, माइन्डमा क्ल्यारिटी प्राप्त गर्ने पर्छ, त्यो विजडमको एक्चुलाइज गर्ने पर्छ। यदि तपाईँको जिन्दगीमा विजडम चाहिँ एप्लाई गर्ने सक्यो, इन्टेलिजेन्स एप्लाई गर्ने सक्यो, त्यो सकेपछि त्यहीँबाट नि हामीले हैन सुख पाउँछ, त्यहाँबाट नै हामीले लाइफको म्यानेज गर्ने सक्छ भन्न चाहन्छु। किनभने एउटा म त हो त बुद्धिस्ट नै हो हैन, जन्मदेखि नै त्यो बुद्धिस्ट फ्यामिलीमा जन्म लिएको हो, बुद्धिस्ट होइन भन्ने पनि कुरा होइन। मैले के भन्न चाहन्छु भने सबैले फाइदा हुनेको लागि एउटा रिजनेबलबाट, एउटा फ्रेन्डलीबाट, हैन, एउटा अन्डरस्ट्यान्डिङबाट लिएर जाने धेरै इम्पोर्टेन्ट जस्तो देख्छ। किनभने we all have intelligence, we have all mind. So when we have mind, how can we explain and people understand? Once you understand, then you can claim yourself as Buddhist, that's okay. You can claim yourself as not Buddhist, that's okay. किनभने हामीले दिने चाहिने चाहिँ के हो? सुख नै हो नि। हामी उसलाई चाहिँ बुद्ध मार्गी बनाउने कोसिसमा हामी लागेको छैन, त्यो लागेको पनि फाइदा हुँदैन हैन। त्यो भयो भने एउटा एजेन्डा जस्तो भयो नि, त्यसमा त्यस्तो गरेर लाग्यो भने तपाईँकोसँग रियल कम्प्यासन छैन जस्तो लाग्छ, अलि सेल्फिस जस्तो लाग्छ। त अनसेल्फिस कम्प्यासन छ भने तपाईँले आफ्नो एजेन्डा बोकेर जानै पर्ने आवश्यकता म कहिले पनि देख्दिनँ। त्यही कारणले म के भन्न चाहन्छु भने we need to have clarity, we need to utilize our intelligence to find real reason why and how we should live our life.
हस्, यहाँलाई यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद। धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो कपान गुम्बाका रिम्पोछे, श्याल्पा रिम्पोछे। आज हामीले उहाँले चाहिँ लुम्बिनीमा बनाउन लाग्नुभएको शान्तिधाम र त्यसै गरी डाभोसको वर्ल्ड इकोनोमिक फोरममा गर्न लाग्नुभएको युनिभर्सल पिस फोरमको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। यसका साथै लोकान्तर सोको यो अङ्क यति नै। हामी नयाँ अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।